यहाँ चाहिँ हाम्रो पास्नीको लागि दुबो टिप्दै हुनुहुन्छ निरुता सिंह ओली, टेपीबाको नातिनी।
सिंह।
देख्न सक्नुहुन्छ उहाँले कति राम्रो दुबो टिप्नु भएको छ।
हाम्रो सानी छोरीको लागि हो, अहिलेबाट तयारी गर्न थालेको हो खासमा। पुरा भिडियो हेर्न अनि माला कस्तो बन्छ भनेर हेर्नको लागि चाहिँ मेरो युट्युब च्यानलमा गएर पुरा भिडियो हेर्नुपर्छ अनि लाइक पनि गर्नुपर्छ। खासमा हामी चाहिँ दुवैजना माला बनाउन सिपालु छैनौँ। यति दुबो लगेर चाहिँ के गर्छौँ हामी? प्र्याक्टिस गर्छौँ।
दुबो पिसेर दुबोको पानी खान्छौँ, त्यसपछि पेटको बोसो घटाउँछौँ,
होइन, प्र्याक्टिस गर्छौँ। अनि त्यसपछि जेरो फिगर बनाउँछौँ, मिनी स्कर्ट लाउँछौँ, तिजमा नाच्छौँ,
विकृति फैलाउँछौँ। टिप्दिने हो,
यो कहाँबाट आएको हो? न घरको टुङ्गो छ न बाँसको टुङ्गो छ, यस्तो यस्तै जम्मा गर्दै बसेछिन्।
बास पाइन्छ,
किन हो, किन हो र तिमीले यस्तो गरेकी बहिनी?
बेलुका खानालाई
तिमीलाई खानेकुराको अभाव छ र बहिनी?
बास पाइन्छ हजुरकोतिर,
पाइन्छ बहिनी।
बस्न दिनु होला आजलाई।
यो चाहिँ जस्ट जोक अपार्ट गाइज।
के को चोक पाट्ने
यता हेरेर रिसाउ न, कति राम्री देखेको, कति राम्री।
रिसाएर पनि झन् राम्रै देखिन्छ।
के गरेछौ र माया यस्तो पानीमा?
के गर्नु हौ, के गर्नु, दुबो टिप्दैछु छोरीको पास्नीको लागि।
के को लागि हो र? गाह्रो छ है,
गाह्रो छ, गाह्रो छ, के गर्नु,
त्यही भने यस्तो पानी परेको, पाइपुको हावा लागेछ, अनि हामी चाहिँ मौकामा फाइदा उठाउँदैछौँ।
मौकामा फाइदा उठाउँदैछौँ।
यस्तो भए त नबनाऊ मेरो त,
केही भएन हो, राम्रै आएको त के भन्ने होला।
एडिट गर्नुपर्छ।
काट्नु ल, दुइटा एकै ठाउँमा जोइन छ भिडियो।
ल ल,
भिडियो
हामी उस्तै देख्छौँ त गाइस, उस्तै देखा भने चाहिँ कमेन्ट गर्नु है त। तर हुनसक्छ कि पहिलाको जमानामा तिमी र म दिदी बहिनी पनि थियौँ होला, तर मिल्दैन हो।
अफकोर्स।
तिमी त्यति राम्री छौ, म त्यति नराम्री। सब माला बनाएर सकिन लागेको छ। यो चाहिँ जडी अनुसारको बनाउनु पर्छ। अब थोरै बाँकी छ, अनि कस्तो बन्छ बनाइसकेपछि देखाउँछु है त। माला चाहिँ यतिको बनेछ। यो चाहिँ मेरो पहिलो प्रयास हो। पहिलो प्रयासमा यतिको बन्नु भनेको चाहिँ राम्रै हो जस्तो लाग्छ। यता चाहिँ यो बिहानै गरा भएर ओइलाएको है साथीहरू। यो अहिले पानीमा हालेपछि ठिक ठाउँमा आइपुग्छ। अब यो चाहिँ पर्सिको दिन यसलाई माथिबाट बराबर बनाएर काट्ने अनि जरी लाउन बाँकी छ। अब चाहिँ मैले मालालाई अब यसको टुप्पा टुप्पा काटेर मिलाउन लागिरहेको छु। म एक्लै छु नि त यहाँनिर अहिले, त्यही भएर मैले सके जति चाहिँ यसरी काटेछु। अब यहाँ माथि चाहिँ नानीलाई, बच्चाहरूलाई घाँटी नबुझाओस् भनेर यहाँ माथिबाट एउटा रातो मखमलको लुगाले चाहिँ यसलाई सिलाउँछु अनि त्यसपछि माथिबाट जरी राख्छु। कस्तो हुन्छ त्यसपछि फेरि हेर्नुहोला है त। रातो कपडाले मैले चाहिँ यसरी माथिबाट सिलाएको छु। यहाँ माथिको यो डन्ठाहरू के भन्छ यसले चाहिँ नघोपोस् भनेर। अब यो माथिबाट चाहिँ मैले जरी राख्छु। यो चाहिँ देख्दा चाहिँ सजिलो तर झन्झटिलो काम हो जस्तो लाग्यो मलाई चाहिँ। एक्लै भएर पनि होला अलि झन्झट चाहिँ झन्झट भयो। फाइनली गाइस, माला चाहिँ बनेर रेडी भएको छ। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नभुल्नुहोला है त। के गरेछु घर धनी?
यहाँ चौरासी व्यञ्जन रेडी पार्दैछु
भोलिको लागि तयारी
भोलिको लागि तयारी
यस्तै छ।
यस्तै चलिरहेछ।
यो यहाँ थियो नि,
जहाँ भयो नि केही हुन्न कि
होइन कि बिगारिदिएँ नि त मैले।
बिग्रिएन।
एउटा दुइटा गर्दा हुन्छ माया, धेरै गर्दैन। ओ my God. यो चाहिँ नानीको पास्नीको लागि तयारी गर्दैछौँ हामी। भोलि चाहिँ नानीको पास्नी अन्न खाने दिन हो। अहिले चाहिँ यत्तिको बनाएको छौँ, अझै अलिअलि खानेकुराहरू चाहिँ हाल्न बाँकी छ। यो चाहिँ भोलि बिहानसम्म तयारी हुन्छ।
हामी चाहिँ बेलुकाको 8 बजीतिर बाहिर निस्केका छौँ। कहाँ भन्दाखेरि चाहिँ यहाँ नजिकै नानीको पास्नी छ। अनि निम्ता चाहिँ हामीलाई दिउँसो नै आएको हो, तर दिउँसो चाहिँ हामी यस्तो काममा निस्किया भएर जान पाएनौँ। अब अहिले यति बेला जाँदैछौँ।